एउटा चाहिँ यसरी अगाडि लागेपछि अगाडि एउटा मुनि छ सबै, अनि अरू लाग्छ यसरी। सबैभन्दा अगाडि त्यो लिडर हो, त्यो सेतो बाख्रा। सबै नै यता पछाडिबाट चाहिँ त्यसलाई फेरि फलो गर्छ हेर्नु त। अझ बाख्रा जङ्गल छिर्दैछ।
हेलो साथीहरू, आज म चाहिँ यो टुप्पोमा चढेको छु। हजुर, यो घाँस काट्ने क्रममा है। यो चाहिँ एरियाको अलिक अग्लो रुख हो। उता यसरी भुइँमा हेर्नु भने यो लगभग लगभग त्यस्तै 20 मिटरभन्दा तल छ है। अझै बाख्रालाई डाली हाल्नको लागि चाहिँ रुख चढेको साथीहरू। अनि तल डाले लगाइरहेको छु तल बाख्राहरूलाई रुख काटेर घाँसहरू, पिठारी घाँस हो, डाले घाँस अलिक मैले खान्छ। अनि अझ चाहिँ निकै रमाइलो कठिनाइ भइरहेको छ। अब बाख्रा पाल्न एकदम डरे डरे पाल्नुपर्ने साथी। अझ चाहिँ ठुलो जङ्गलमा आएर मैले डाले हाल्दैछु। मुनि तपाईँहरूलाई म देखाउने छु बाख्राले खाएको घाँसको दृश्य। यसरी मुनि चाहिँ बाख्रा चरिरहेको छ। तपाईँहरूले देख्नुभयो है कति अग्लो रुख छ भनेर तपाईँहरूले देखिहाल्नु भने तल चल्दैछ। निकै अग्लो रुखबाट चढेछु मजाले तल यो घाँसहरू खाइरहेको छ। अनि यो चाहिँ निकै ठुलो जङ्गल है। यसरी डाले हाल्दै हाल्दै बाख्रालाई अब तर झर्दै झर्दै तपाईँहरूलाई फेरि म अन्तिम फेदमा देखाउँछु। अनि अझ चाहिँ निकै बाख्राहरू चाहिँ रमाइरहेको छ, किनकि डाले घाँस खानु पाएकोमा साथीहरू। म तलबाट तपाईँलाई घाँसको भिडियो सब देखाउने छु मित्रहरू, हेर्दै हुनुहोला। म चाहिँ अब आधी रुख झरिसकेँ है, माथिबाट कापे कापे आधी यसरी झर्दैछु छोएर तल। म चाहिँ निकै झर्नु भएछ। अब फेदमा झरिसकेँ, अलिकति बाँकी छ। पुरै कमिलाले हेर्नु त, कमिलाले खाइरहेको छ मलाई, यस्तो छ। फेरि म साथी अर्को रुखमा चढेको छु। पुरै यो रुख चाहिँ एकदम सानो छ है, तर पनि एकदम सुरिलो होइन, निकै सुरिलो। तर यसले चाहिँ मलाई धेरै पसिना धेरै आयो। त्यो यार खाने सासै गर्ने आमा यत्रो चढेको अग्लो रुखमा है, पसिनै पसिना बनायो यार। उफ। साथीहरू, बाख्रा पाल्न सजिलो छैन, धेरै दुःख गर्नुपर्छ है। म धेरै समस्या साथीहरू रुखमा चढेर चाहिँ यही घाँस काट्ने प्रक्रियामा छु। एकदम गाह्रो छ है साथीहरू, बाख्रा नपाल्नु होला साथीहरू। म चाहिँ साथीहरूलाई बाख्रा नपाल्ने सल्लाह दिन्छु है, एकदम गाह्रो छ। गाह्रो। मैले यो घाँस झारेर खुवाएको दृश्य तपाईँहरूले देख्नुभयो। अझ मौसम राम्रो छ है, एकदम अझ चाहिँ मौसम राम्रो, घाम पनि छैन, पानी पनि छैन, शीतल छ मौसम है। मजाले यसरी बाख्रा चरिरहेको छ साथीहरू। यसरी मजाले हुन्छ। यसरी यसको बोक्रो चाहिँ मजाले यसरी ताछेर यसको बोक्रो पनि पट्टै यसरी यिनीहरूले खान्छ त बोक्रैसँग टक्कै मिलाएर खाएर बाख्राहरू चाहिँ मजाले अझ अघाउनेवाला छ साथीहरू। त्यही हेर्नु त बाख्रा। फेरि यो पिठारी यहाँबाट यसरी झार्दैन मैले, चाहिँ खुवाइरहेको छु। तर चुर्पिनाले मजाले खान्छ सिधासँगले है। यसो अलिअलि चरेपछि टन्न आउँछ साथीहरू। यसरी पछाडिको बोक्रो यसरी खान्छ मजाले, यसरी बोकेर खाइरहेको छ यसरी। पुरै बोकेर हान्छ नि त बाख्राले त। मजाले फेरि बोक्रो खाएर
साह्रै मजाले
बोक्रो मजाले खान्छ कि बोक्रोमा पनि हुन्छ नि भिटामिन फेरि।
करमको पनि त्यस्तै गर्छ नि।
अँ
करमको फेरि पत्ता खाँदैन, डाँठ खान्छ।
तर त्यो दाँत लगाएर हड्डी नखाएको।
पत्ता चाहिँ त्यति खाँदैन, काठ चाहिँ फ्याँक्दैन।
आज चाहिँ एकदम रिल्याक्स छ बाख्राको चरन।
तपाईँको यो फेरि करमको बोक्रा चाहिँ डल्लै खान्छ। कस्तो हुन्छ यो चाहिँ चबाएर हेर्नुपर्छ।
तितो तितो हुन्छ, तितो हुन्छ, हल्का तितो हुन्छ,
तितो ओ टेस्टी
तर यसमा भिटामिन चाहिँ हुँदैन। यसमा भिटामिन चाहिँ हुँदैन। पेट चाहिँ मजाले लगाउँछ यिनीहरूले।
होइन, दाउरा छ एउटा लाखाले घाँस खाएको साह्रै मजाले।
साह्रै मजाले राम्रो राम्रो दा होला हेर्नु त।
अब यो जान्छ त उता जङ्गल।
जान्छ एकछिन चर्छ बेलुकासम्म।
बाख्राहरू एक्लो घुम्छ, सबै जान्छ। टाढो त्यति टाढो जाँदैन। अब यसरी घाँसलाई टाढो जाँदैन, अनि घाँस निकै टाढो पुग्छ पनि। अब यिनीहरूले आधी पेट भयो त आइपुग्दैन, टाढो अल्छी गर्छ।
एक पेट आवाज बाख्रा चर्ने हो नि त, पहिले चल बलाउँछ, एक पेट चर्ने हो।
फेरि बहुत
साथीहरू अब आजको भिडियो लगभग मेरो अन्तिम चरणमा पुगेछ। आज फेरि यो दृश्य बाख्रा पालेको यसरी जम्मै यसरी घाँस पऱ्यो नङ्गुते बनाएर खाएको छ मजाले। यसरी टक्क मैले चाहिँ आज भिडियो गरेर आएको छु साथीहरू। उफ, बाख्रा तपाईँहरूले चाहिँ नपाल्नु होला। बाख्रा पालन गर्दाखेरि चाहिँ त्यो जोखिम त्यत्रो रुखहरू चढ्नुपर्छ होइन, न बाख्राले फटाउने रुख चढ्नु चाहिँ पऱ्यो, सक्नु पऱ्यो। यो रुख चढ्नु सक्नुहुन्छ भने मात्रै बाख्रा पाल्नुहोस्। यो भुइँको यो घाँसले चाहिँ बाख्राको प्रगति हुँदैन साथीहरू। यसरी कि बोक्रोसँग खानु पऱ्यो घाँस, हेर्नु त यहाँले खाएको बोक्रो उकाएर। आमामा ल ल सुँगुरको ल हेर्नु साथीहरू। ए यसरी हो नि त, हेर्नु त, हेर्नु त, पात अनि प्लस डाँठ, पात प्लस डाँठ यसरी खान्छ। ल साथीहरू आजको भिडियो यति नै। यस्तो अब अर्कोचोटि आउँदाखेरि अलिक नयाँ भिडियो लिएर राम्रो खालको भिडियो लिएर आउनेछु। अझ चाहिँ लगभग त्यति रोचक छैन, तर पनि यसो मित्रहरूले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है साथीहरू।